उसलाई अलिकति के अरे लुगा लगाइदियो भने यहाँ गएर ऐना हेर्छ, यस्तो गरेर न। कस्तो भयो? मजा आयो? जाडो भयो कि भएन? है, टक्कसँगले मासु चाहिँ यहाँ पाक्दैछ। अहिले होइन, एकछिन न बेबी, धोएर पनि, मैले मुख धोएर पनि अनि मोइस्चराइजर हल्का लगाएर मसाज खाना पकायो, बस्यो, खायो, त्यही हो। के गर्नु त, कामै छैन।
भेटेको छाला र उयसमा।
भेटेको छ नि, किन भेटेको छैन?
खै?
हेलो एभ्रिवान, नमस्ते, सेवा, welcome back to my channel. अनि म चाहिँ सन्जु राई। सो I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै छु भन्दै आजको भिडियो अनि भ्लग चाहिँ म स्टार्ट गरिरहेको छु। सो अनि आज चाहिँ के हो त? आज चाहिँ शनिबार। शनिबार के अब नानीको त के अरे हिजो पनि छुट्टी थियो होइन, अनि आज शनिबार भइगयो। अनि आज उसको 2 दिन छुट्टी भयो क्या उसको होइन। अनि उसको मोज भइरहेछ आज होइन। अनि मोज भइरहेछ, ऊ यहाँ मस्त टिभी हेर्दै सुतिरहेछ। अनि म चाहिँ आज शनिबार हो नि त, अनि शनिबार भए पनि जे बार भए पनि मेरो जहिले सुरु काम भनेको खानेपिनादेखि नै सुरु हुन्छ। मैले चामल चाहिँ अघि भिजाइसकेँ। अनि अब खाना पकाउनु सुरु म। सबै तपाईँहरूको यस्तै हो नि, हाम्रो नि, हामी छोरी मान्छेको क्या केही कामै छैन, बिहानै उठ्यो, खाना पकायो, बस्यो, खायो, त्यही हो काम हाम्रो। के गर्नु त, कामै छैन होइन अरू त। अनि सो अब खानाहरू पकाउने आज। अनि नानी, हो बेबी, आज त छुट्टी अरे, के अरे छुट्टी अरे आज त उयो होइन, स्याटरडे। आज नुहाऊँ है आमा छोरी, ओके? नुहाउनु पर्छ ल।
ओके।
ओहो, नुहाउने? नुहाउनुहोस् त नि ल, उठ्नुहोस् त लु, यहाँ हेर्नु बेबी, सबैजना यहाँ हेर्नु बेबी, सेवा गर्नु सबैजनाले। सेवा। छोरी, अरे, अरे। What happened? Sorry. Sorry. खै, it's okay भन्नुभएको?
It's okay.
Oh my God. उसलाई यसरी बोक्नु पर्ने अरे। अरे, को यो मङ्की? यहाँ हेर्नु न साथीहरू, उसलाई यसरी बोक्नु पर्ने अरे मैले। Oh my God. डुङ्गु, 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 मङ्कीलाई बोक्नु पर्ने। नो, नो। आया, मेरो घाँटी उयो भयो, बेबी। घाँटी नेक्यो।
आज के लिए फिलहाल इतना ही। आपकी
सकिनँ। Oh my God. आया। त्यसरी नगर न अनि, यहाँसम्म, यहाँसम्म घाँटी नेक्दैन क्या अनि। यहाँ अर्को, अर्को, अर्को। हो, यसरी। ए, डुङ्गु, डुङ्गु, डुङ्गु। डुङ्गु, डुङ्गु, डुङ्गु। डुङ्गु, डुङ्गु, डुङ्गु। डुङ्गु, डुङ्गु, डुङ्गु। लु भयो, सकिनँ म। ए, मेरो ढाड दुख्यो। ए, नानी हौ, हे तेरिका हौ। ए, ढाड दुख्यो। हे, हे, यो नटीको है, टक्कसँगले मासु चाहिँ यहाँ पाक्दैछ। मैले अनि खाना पनि बसाइसकेँ। अनि नानी कहाँ छ हौ? ए, कहाँ गएछ भनेको त्यहीँ पो रहेछ। कस्तो भोक लाग्यो हौ मलाई त। यो पो खानु ल। ओहो। को रहेछ भन्दा बहिनीहरू नानीलाई बोलाउँदै रहेछ। अरू कुरा त्यस्तै हो कि बहिनी, बहिनी सुन्नु है, सुन्नु हो बहिनी। ए, अचार लिनु छिटो आउने, सकिन्छ जस्तो छ यहाँ। एउटा एउटा गर्दा गर्दा सकिन्छ जस्तो छ। छिटो लिनु आउनु अचार चाहिँ फेरि जैला अचार हुँदैन नि फेरि। ए, मैले अब चाहिँ खाँदैन। एउटा टेस्ट गर्नु मन पऱ्यो क्या। फेरि यो खाएपछि खाइराख्नु मनपर्छ, त्यही भएर छिटो छिटो आउनु फेरि सकिन्छ फेरि। एकचोटि खाएपछि खाइराख्नु मनपर्छ क्या। छिटो छिटो लिनु आउनु फेरि डब्बा मात्रै होला नि फेरि। लामो खालको क्या पुलाउ खाने चामल यो। ल, यहाँ चाहिँ अब चाहिँ अस्ति लिएको त बहिनीकोदेखि बाउ छोरीलाई सुरुमा खाना दिने हो, अनि त्यसपछि म खान्छु। यहाँ भोक लागिसक्यो अरे।
एकछिन के डुलेर आएको, भोक लागिहाल्छ मान्छेहरूलाई। खै मैले बिहानदेखि के खाएको छुइनँ त, यस्तो भोक लाग्यो हौ मलाई त। यो पो खान्दा ल।
घरमा बस्ने र बाहिर काम गर्ने फरक छ।
के काम गर्यो, के काम गर्यो? यो त यो भात त्यो चाहिँ ऊ हावाले पकाएको नि। म त घरमा सुतिरहेको थिएँ, यो चाहिँ यी सब्जी अनि यो भातहरू चाहिँ ऊ हावाले पकाएको दिएको नि, पकाएको दिएको नि हावाले क्या। कस्तो कुरा गर्छ हौ। ल अब चाहिँ ल है त, आमा कतिखेर आउने हो फेरि भरे सधैँ यस्तो कक्रक्कै हुन्छ कि, अस्ति यस्तो कक्रक्कै भएको थियो कि। यो चामल नि अब सेलेपछि कक्रक्कै हुन्छ क्या, ओभर साह्रो हुन्छ क्या, टु मच साह्रो हुन्छ रक्ती। तर हेर्दा त त्यस्तै, तर मिल्छ नि फेरि, हेर्दा मात्रै यस्तो फेरि don't mind है, यस्तो हेर्नु फेरि। हामीले चाहिँ खानासाना खाइसकिसक्यौँ। अब आमाको खाना खाने पालो। आमा चाहिँ घाँस काटेर भर्खर आउनुभयो। आमालाई खाना दिने अब। यहाँ खाना सेलिसक्यो क्या, अरूभन्दा पनि यो ओभर छिटो सेलिन्छ क्या, यो कक्रक्क हुन्छ। अघि मैले खाएको त कति कक्रक्क थियो, अड्केर घाँटीमै कस्तो अड्की जान्छ पो त यो त। ल है त, अब हामी खानासाना खायौँ, आमालाई पनि अब खाना खानुहुन्छ। अनि त्यसपछि म नुहाउने, नानीलाई पनि नुहाइदिने, नुहाइधुवाइ गर्ने। आज शनिबार। आँटेको है, खै नुहाउने बेलामा म कोही कोही बेला म डेली चाहिँ होइन, कोही कोही बेला लगाइदिन्छु घरिघरि। तोरीको तेल है मजाले लगाएर 1 घन्टा नभए आधी घन्टा जति राख्नुपर्छ। अनि यसरी उसलाई मजाले लगाएर मसाज गरिदिनुपर्छ यसरी। अनि अहिले मेरो बुढाले पनि मलाई तेल लगाइदिन्छ अहिले। जिस्केको हौ, जिस्केको, भगवान्, जिस्केको र नजिस्केको पनि तपाईँहरू बुझ्दैन कि क्या कुराहरू?
म त सिरियस मात्रै बुझ्छु।
यतिखेर पनि।
बिहानै लगाइदिएको त मैले।
अँ, लगाइदिएको हो त।
झूठ बोलो, बार बार झूठ बोलो, जो भी बोल सकते हैं सब झूठ बोलो।
हो त, त्यही भएर यस्तो प्लात्त भएको छ। यसरी तेल लगायो भने चाहिँ खै कपाल कालो बाक्लो आउँछ भन्छ, खै हो कि होइन है, पहिलादेखि सुन्दा सुन्दा गरेर आएको खै। यता यता सिधै आउनु, सिधा। हाँ? अलिकति आउनु न यहाँ, तेल घोप्टिन्छ हौ। भयो लु, यति नै।
कति पनि हालेको छैन अझै। भयो।
अहिले भरे के के हुन्छ, लामो हुन्छ क्या फेरि।
होस् न त, अलिक बाक्लो पो लगाइदिनु त्यो उयो नचुइनेसम्म लगाइदिनु हो कि कान्छी?
त्यस्तो पनि कहिले लाउँछ?
त्यसरी लाउने हो।
के भन्छ, चुइने गरी तेल लगाइदिने नानीलाई ल्याप्प बट।
मधेसीहरूले लगाएको देखेको छैन तिमीले कहिले?
मधेसी नभन्नु न, जे भयो होइन, सबैले त्यस्तो त, तर त्यसरी मलाई मन पर्दैन, लगाइदिनँ। त्यसरी त, त्यसरी लगायो भने त अघि तपाईँले त्यो ल्याएको थियो नि स्याम्पू, त्यो सबै सकिन्छ।
त्यस लगाइदिनु के, सक्यो भने फेरि अर्को ल्याउनु पर्ला नि।
ए, तोरीको तेल त, तेल भनेको स्याम्पू भनेको, स्याम्पू भनेको त्यो त हो, साँच्ची भनेर सकिहाल्छ त।
सकोस् न त नि।
त्यसरी ल्याप्पै लाउने होइन नि हौ।
त्यो मुनि भेटेकै छैन, उयसमा, छाला र उयसमा।
भेटेको छ नि, किन भेटेको छैन?
खोइ कहाँ भेटेको छ? पहिला पहिला मैले हालिदिँदा तिम्रो बाक्लो न बालको छालामा मजाले पुग्थ्यो, यहाँ त कपालमा मात्रै भेटिरहेछ। कहाँ छ त नि?
अहिले म एक बोतल खुवाइदिन्छु अहिले।
माथि माथि खनाउँदो रहेछ।
हेत्तेरिका हौ, कान्छा के हो तपाईँ त, छि, भिडियो के बनाइदिनु भनेको, आमा कम्प्लेन पो गर्छ यहाँ त।
कम्प्लेन।
भिडियो, हँ?
कहाँ छ? सुक्खा छैन?
ए, कहाँ छ हौ सुक्खा? लु, क्यामेरा नलिनु नि त। कहाँ छ सुक्खा? सुक्खा कहाँ छ सुक्खा?
क्यामेरा नदेखि।
अहिले सुक्खा कहाँ छ? जे पायो नबोल्ने। कम्प्लेन पो गर्दैछ हौ, मलाई बेइज्जत गर्नु खोजेको।
भयो लु।
भयो अरे।
नानीले त भयो भनिसक्यो।
भएको छैन। नानी, भएको छैन।
भइसक्यो नि नानी, धेरै लाउनु हुँदैन क्या।
भएको छैन भन्नु।
लु भयो, आज त टु मच तेल भयो है।
अब कति?
टु मच, टु मच तेल भयो लु आज त। आब्बा, यसरी त मैले कहिले लगाइदिनँ, आफूले त यसरी कहिले लगाएको छुइनँ। मैले भएको छ कि उसलाई अलिकति के अरे लुगा लगाइदियो भने यहाँ गएर ऐना हेर्छ यस्तो गरेर, न उसको सबै देखोस् लुगाहरू, उसको अनुहार। लु हेर त ऐना कति राम्रो देखेर चाहिँ आमै ऊ कपाल हेरेछ। नक्कली नक्कली हुँदैछ नक्कली। हजुर, मेरो गरिने तिमी भयो नहोस्, नगरौँ होला ल, नगरौँ होला, म आफै गर्छु। कति राम्रो देखेछ यहाँ हेर्नु त, कति राम्रो देखेछ आमै, ब्युटिफुल। ल अब मेरो पनि गर्नु पर्यो, अब मेरो पालो, अब मेरो आफै गर्छु म। मेरो कपाल त पहिलादेखि नै यति उयो हो होइन, बाक्लो हो, कालो हो, तर अहिले चाहिँ सबै झरेर बर्बाद भएको छ मेरो कपाल। ल त नानी यहाँ आउनु त लु, नानीले पनि तेल लगाइसक्यो, मैले पनि तेल लगाइसकेँ। यहाँ आउनुहोस् त, यहाँ आउनुहोस् त, के भयो मेरो छोरी? कम here please, अरे प्लिज। के हो के हो के हो के हो के हो? यहाँ आउनुहोस् त, यहाँ आउनुहोस् त, यहाँ आउनुहोस् न। नटी गर्ल, नटी गर्ल। न म अब म बोल्दिनँ तिमीसँग, म तिमीसँग बोल्दिनँ। तिमीले चाहिँ भनेको नसुन्ने, म देखाउँदिनँ। साह्रै पो, साह्रै पो यो केटी त हुँदैछ ठट्टाइ। कस्तो भयो, मजा आयो? जानु भयो कि भएन? जानु भएन? मम्मी छोरीलाई अब छोरीको नुहाइसक्यो, अब मम्मीको पालो। ओके, माया माया गर्नु मलाई, छिटो छिटो मलाई माया भएन मजाले। ल अब लुगा लाउने ल। हजुर के? अब कति राम्रो माया। ल अब के चाहिँ तिम्रो लड्छ लड्छ लड्छ। सो ल टक्कसँगले म पनि नुहाइसकेँ। अब नुहाइसकेपछि म चाहिँ अब यहाँ क्लिजिङ गर्न लागेको है, क्लिजिङ गर्न लागेको। स्किन केयर चाहिँ गर्नुपर्छ है केटी हो, झन् यो नानीको आमा भएपछि झन् गर्नुपर्छ। पार्लरमा गएर मेडिकल पेडिकल नगरे पनि क्लिजिङ र स्क्रब चाहिँ गर्नुपर्छ। हप्तामा एकचोटि नभए एक महिनामा एकचोटि गर्नुपर्छ है, नभए स्किन सबै खराब हुन्छ, स्किन खराब हुन्छ। स्किन खराब भयो भने के हुन्छ? नराम्रै हुन्छ। स्किन केयर चाहिँ गर्नुपर्छ है। अब म स्क्रब गर्छु, क्लिजिङ गर्छु, अनि त्यसपछि आज म के अरे एउटा फेस प्याक कफी लाएर फेस प्याक बनाउँदैछु। अन्त यो डब्बा लुकाइदिनुपर्छ, साह्रै भएन। केले हिर्कायो? ला सरी भनेर बोल्नु जाऊ, सरी भनेर जाऊ। किन यसले हानेको हेर्नु, यस्तो ढङ्गले ऊ आमालाई हानेछ, किन यसरी हानेको? जा सरी भनेर बोल्नु जाऊ छिटो। No, no.
फटाइ, यो डब्बै लुकाइदिन्छु म अब। मैले चाहिँ क्लिजिङ गरेर पनि आइसकेँ। हो, राम्रै देख्छु त हौ, के हो? ल टक्कसँगले क्लिजिङ पनि गरिसकेँ। अब मसँग यहाँ छ यी सामानहरू, यो कफी अनि अस्ति थोरै हनी बाँकी रहेछ, हनी। यसलाई हनी र कफी मिक्स गरेर एकछिन बेबी, हनी कफी मिक्स गर्ने अनि 5 मिनट नभए 10 मिनटसम्म राख्ने, अनि त्यसपछि राम्री राम्री हुन्छु म। हर्लिक्स खाने, भोलि खाने हर्लिक्स, भोलि बिहान खाने, ओके? भोलि खाने, ओके?
मेरो, मेरो।
के तिम्रो?
मेरो।
के हो तिम्रो? यो तिम्रो होइन, तिम्रो त मेरो पो हो त, मेरो, मेरो। My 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 no my. साथीहरू, भूत हेर्ने भूत, 1 2 3। ल मैले चाहिँ कफी ल्याएछु कि मलाई भूत देखेको छ नानी। भाग्यो नानी चाहिँ। ल है, मैले चाहिँ टक्कसँग लगाइसकेँ। यस मम्मी भूत भएको।
बस अब 5 मिनट नभए 10 मिनटसम्म राख्ने, अनि टक्कसँगले मुख धुने, मेरो मुख धुने। त्यसपछि अनि मोइस्चराइजर मजाले लगाएर हल्का मसाज गर्ने, त्यसपछि बास सक्यो। त्यसपछि नानी के डराउँथ्यो, एकछिन मात्रै डराउँछ नानी। नानी, नानी, नाटक। साथीहरू हेर्ने म कतिको राम्री भएको छु भनेर। 1, 2, 3, go. Tara.
Oh my God!
Wow! Tara. यहाँ चाहिँ मैले के भन्छ त्यो धोएर पनि होइन, एकछिन न बेबी, धोएर पनि मैले मुख धोएर पनि अनि मोइस्चराइजर हल्का लगाएर मसाज गरेँ, अनि यत्तिको मेरो फेस भएको छ। हेर्नु त है, कस्तो क्लियर, कस्तो सफ्ट पनि भइरहेछ अरू बेला भन्दा। त्यही भएर गर्नुपर्छ है स्किन केयर चाहिँ। मेरो छोरी पनि राम्रो देखेछ, यहाँ हेर्नु त, मेरो छोरी पनि कति राम्रो देखेछ नि। के त्यसरी गर्नु? हेर्नु त है, कति राम्रो भएको छ आज मेरो छोरी पनि। आइया खाऊ न नि, यहाँ त हट न। तिमी त मलाई खालि डिस्टर्ब मात्रै गर्छौ हौ। ल अब चाहिँ एकछिन आराम गर्ने हो, अब रेस्ट गर्ने एकछिन भए पनि। कपाल अलिक सुकेको छैन मेरो, कपालै सुकेको छैन, भर्खर त खोलेको, अघिसम्म त्यही लगाइरहेको थिएँ। कस्तो मजाको स्किन हेर्नु न है, म चाहिँ त्यहाँ ऐना हेर्दैछु क्या है। यस्तो राम्री भयो भने त के गर्नु, सक्यो त हौ। सो साथीहरू, हामीले चाहिँ फेरि यो चाहिँ घरको लागि भनेर अचार बनाउँदैछौँ। बनाइसकेँ मैले, सबै रेडी गरिसकेँ। मिठो भएको थियो नि त, अनि घरको लागि पनि थोरै खाऊँ न, बनाऊँ न भनेर बनाएको। अनि यहाँ दाल पनि मैले बसाइसकेको छु, चामल। तर के भएको आज चाहिँ फिजै फिज आयो के भयो, मैले अलिक तेल खराएन कि के भयो। चकचक त्यहाँ छोरीको चकचक गर्दैछ त्यहाँ बाटोमा निस्केर। दुईजना भेटेपछि त फेरि फर्किनु भयो के अरे, घर जानु मान्दैन नि फेरि। अहिले त के अरे बरु पहिला पहिला मान्दैन थियो होइन, अहिले त पुरा। अनि दुईजना भेटेपछि घर कोही जानु मान्दैन, ऊ पनि जानु मान्दैन, ऊ पनि छुट्नु मान्दैन। पाक्दैछ, यतिकै आएको नि एकछिन यो भिडियो बनाउँदै। हेर नि त खुसी भएको त्यहाँ। सो साथीहरू हेर्नुहोस् त, अचार पनि भयो हाम्रो, मिठो मिठो भएको छ, यम्मी यम्मी। अनि यहाँ दाल पनि पाकिसक्यो, अब खानाहरू खाने। नानी ढाड सिधा गरेर बस्नु, कस्तो ढाड खुप्रे गरेर बसेको। यहाँ बासी भातहरू झिक्नु पर्यो, सब्जीहरू। अनि यो नानी, आज त मेरो नानीलाई मैले राम्ररी देखाएँ कि देखाइनँ हौ? देखाएँ जस्तो लाग्छ त। ओहो, सरी, सरी, सरी। खै सरी?
सरी।
होइन, खै it's okay भन्नुभएको।
It's okay.
Okay. So अनि अब रात पनि परिगयो। सो अनि मैले चाहिँ के भन्छ, आज चाहिँ के अरे भिडियो चाहिँ यहाँ नानीसँगै आजको भिडियो चाहिँ म इन्ड गर्नु पर्यो भनेको त ऊ नमान्ने, ऊ कार्टुनमै हेरेर उसको ध्यान त्यहीँ छ खुबै। पख न तिमीलाई। सो अनि आजको भिडियो अनि भ्लग चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु। सो तपाईँहरूले जेलसम्म हेरिदिनु भएकोमा, साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। सो अनि तपाईँहरूलाई मेरो भिडियो मनपर्छ भने लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब पनि गरिदिनु नबिर्सिनु होला। बाई बाई, अब नेक्स्ट भिडियोमा भेटौँ।
आज के लिए फिलहाल इतना ही। आपकी तरह मैं भी मायूस हूँ, लेकिन उम्मीद पर दुनिया कायम है। दिल दुखा है लेकिन टूटा तो नहीं है और उम्मीद का दामन छूटा तो नहीं है।